नेपालले पनि भारतको भूमि मिचेको छ भन्ने प्रधानमन्त्री बालेन्द्र शाहको अभिव्यक्ति संसदमा परराष्ट्र मन्त्री शिशिर खनालले सच्याएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा मन्त्री खनालले 10 गजा लगायत क्षेत्रमा नेपाल भारतका नागरिकले एकअर्काको भूमिमा गएर खेतीपाती गर्ने समस्या रहेको बताएका हुन्। उनले यसलाई क्रस बोर्डर अकुपेसनको संज्ञा दिए।
सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा राख्नु भएको भनाइको सन्दर्भ यही प्राविधिक यथार्थ र क्रस बोर्डर अकुपेसनसँग जोडिएको छ। यसमा मूल प्रश्न भनेको सीमा सम्बन्धी विषयको कसरी निरूपण गर्ने भन्ने नै हो। तसर्थ नेपाल र भारत बीचको घनिष्ठ सम्बन्धको मर्म र भावना अनुरूप ऐतिहासिक सन्धि सम्झौता तथा नक्साका आधारमा कूटनीतिक वार्ताको माध्यमबाट यस विषयको समाधान गर्न हामी प्रतिबद्ध छौँ।
परराष्ट्र मन्त्री खनालले सीमा सम्बन्धी समस्यालाई कूटनीतिक माध्यम र ऐतिहासिक तथ्य तथा नक्साका आधारमा समाधान गर्न सरकार प्रतिबद्ध रहेको र भारतसँग निरन्तर संवाद भइरहेको जानकारी गराए। उनले दुई देश बीचको सीमा समस्यामा तेस्रो देशलाई ल्याउन नखोजेको भनी प्रधानमन्त्रीको बचाउ गरे।
यसमा तेस्रो पक्षको मध्यस्थता हामीले खोजेका होइनौँ, खालि तत्कालीन अवस्थाको थप सन्दर्भ सामग्री रेफरेन्स मटेरियल्सहरू केही भए ती स्वाभाविक रूपमा समस्या समाधानमा सहयोगी हुन सक्ने हुनाले आवश्यक परेमा त्यसको उपयोग गर्ने विषयलाई सम्माननीयज्यूले इङ्गित गर्नुभएको हो।
यही जेठ 17 गते आकस्मिक रूपमा प्रश्नोत्तर गर्ने क्रममा प्रधानमन्त्री शाहले भारतको भूमि पनि नेपालले मिचेको आफूले भर्खरै थाहा पाएको प्रतिक्रिया दिएका थिए। उनले दुई देश बीचको सीमा विवाद समाधान गर्न बेलायतको पनि सहयोग लिनुपर्ने बताएका थिए। नेपाली कांग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बेले आफ्नो देशले कसैको भूमि मिचेको भन्दा समर्थन जनाउने सत्तापक्षका सांसद देखेर लज्जित भएको टिप्पणी गरेका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकमा नेता आङदेम्बेले मेरो देशले कसैको सीमा मिचेको छैन भनेर एकमत हुनुपर्नेमा सत्तापक्षका सांसदले नेपालले भारतको सीमा मिचेको हो भनेर न्वारनदेखिको बल लगाएर दौडिरहेको भन्दै आपत्ति जनाएका हुन्। उनले लिपुलेख, कालापानी र लिम्पियाधुरा नेपालको भूमि भन्ने दुनियाँलाई थाहा भएको र ती समस्याको समाधान गहन कूटनीतिक संवाद मार्फत टुङ्गो लगाउनु पर्ने पनि स्पष्ट पारे।
मेरो देशले कसको सीमा कहाँ मिचेको छ भनेर प्रश्न गर्लान् भनेको त सभामुख महोदय, म आफै लज्जित छु। उल्टै कतिपय संसद मित्रहरू नेपालले भारतको सीमा मिचेको हो भनेर पुष्टि गर्न म शब्द प्रयोग गर्न त चाहन्न थिएँ, तर भन्छु, त्यति नराम्रो त छैन, न्वारानैदेखिको बल लगाएर दौडिराख्नु भएको छ, नेपालले मिचेको भूमि खोजिराख्नु भएको छ।
नेता आङदेम्बेले सभामुख डोल प्रसाद अर्यालको कार्यशैलीप्रति पनि प्रश्न उठाए। उनले राष्ट्रियताको सवालमा प्रश्न उठाउँदा पनि पूर्वाग्रह साधेको भन्दै अर्यालप्रति असन्तुष्टि व्यक्त गरे।
संसदको चिरहरण भइराख्दाखेरि सभामुखज्यूको कुर्सी जसरी टुलुटुलु हेर्ने अवस्थामा पुग्यो, जसरी लाचार भएको जस्तो मैले अनुभूति गरेँ। यद्यपि व्यक्तिगत रूपमा मेरो जति पनि चिन्जान छ सभामुखज्यूसँग, म त्यो लाचारी उहाँमा देख्दिनँ, तर त्यो बेलाको मेरो अनुभूति, मेरो सोच र ठ्याक्कै बदलिहालेको दृष्टिकोण त्यो ढङ्गबाट अगाडि बढेको पनि हो सभामुख महोदय। त्यसले गर्दाखेरि त्यो लाचारी पनि देखियो।
नेता आङदेम्बेले भारत छँदा कालापानीको क पनि नउठाएको भन्दै रासोपाका सभापति रवि लामिछानेको आलोचना गरे। नेकपा एमाले संसदीय दलका नेता रामबहादुर थापाले नेपालले भारतको सीमा मिचेको छ भन्ने गलत अभिव्यक्तिको बचाउमा नेपाली सेना पनि लागेको आरोप लगाएका छन्। प्रतिनिधि सभा बैठकमा दलका तर्फबाट धारणा राख्दै नेता थापाले राष्ट्रिय स्वाभिमानको प्रश्न सङ्कटका रूपमा आएको तर्क गरे। प्रधानमन्त्रीको बचाउमा सत्तापक्षका सांसददेखि सेनासम्म लागेको भन्दै उनले चिन्ता व्यक्त गरे।
प्रधानमन्त्रीजीको अभिव्यक्तिबाट त भारतले होइन नेपालले अतिक्रमण गरेको छ भन्ने कुरा यहाँ स्थापित गर्न खोजिएको छ र यसको निम्ति सेनाकाहरूले पनि यो वक्तव्यको पैरवी गरिरहेका छन्। हामीले सुनिरहेका छौँ, देखिरहेका छौँ र सत्तापक्षका सांसदजीहरूले पनि यो वक्तव्यलाई चाहिँ स्थापित गर्न यसको समर्थनमा तथ्यहरू खोज्दै हिँडिराख्नु भएको छ, मेचीदेखि महाकालीसम्म चाहिँ। यो कुराले के देखाउँछ भन्दाखेरि यो सबै एउटा राष्ट्रिय सङ्कट हो।
नेपाली कम्युनिस्ट पार्टीका सांसद प्रमेश हमालले नेपालको सीमाका सन्दर्भमा पहिलो पटक विभाजित भएर संसद छलफल चलेको तर्क गरे। राष्ट्रियताको मामिलामा सांसद विभाजित हुनु दुःखद भएको उनको भनाइ छ।
मलाई राष्ट्रियताको सम्बन्धमा, सार्वभौमिकताको सम्बन्धमा यसरी प्रश्न गर्दा भावुक बनाएको छ। नेपाल र नेपालीहरू अहिलेसम्म कहिले पनि नेपालको सिमानाको सम्बन्धमा, नेपालको राष्ट्रियताको सम्बन्धमा, राष्ट्रिय स्वाभिमानको सम्बन्धमा विभाजित भएको थिएन।
सांसद हमालले प्रधानमन्त्री बालेनले नेपाली जनतासँग माफी माग्नुपर्ने र उनले बोलेको विषय संसदको रेकर्डबाट हटाउनुपर्ने उनले बताए। प्रतिनिधि सभा बैठकमा सभामुख डोल प्रसाद अर्याल र श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङ बीच चर्काचर्की भएको छ। सुरुमा परराष्ट्र मन्त्रीले बोलिरहँदा उठेर विरोध जनाएका श्रम संस्कृतिका सांसदले पछि आफूहरूलाई बोल्न समय नदिएको भन्दै साम्पाङले सभामुखसँग चर्काचर्की गरेका हुन्। उनले आफूलाई सभामुखले हेपेको भन्दै आपत्ति जनाए। सभामुख अर्यालले भने श्रम संस्कृतिका सांसदले मर्यादाहीन शब्द प्रयोग गरेको भन्दै पटक पटक ध्यानाकर्षण गरे।
र यो सदनमा बोल्न नसुहाउने भाषाहरू प्रयोग गरिरहनु भएको विषयमा पटक पटक मैले मान्य सदस्यहरूको ध्यान आकर्षण गराइरहेको छु।
यसबीचमा सभामुख अर्यालले राष्ट्रपति र प्रधानमन्त्री कार्यालयबाट आएको पत्र पढ्न थाले। यसक्रममा साम्पाङ सहितका सांसद सभामुखको आसन नजिक गएर नाराबाजी गरे। ओइल घेराउकै बीच सभामुखले अन्य कार्यसूचीसँगै आर्थिक वर्ष 2083-84 को बजेटमाथिको छलफल अघि बढाए।
83-84 को राजस्व र व्ययको वार्षिक अनुमानमाथिको सामान्य छलफल प्रारम्भ हुन्छ।
विरोध जारी रहेपछि सभामुखले संसद नियमावली पल्टाउन श्रम संस्कृतिका सांसदलाई आग्रह गरे। यसक्रममा साम्पाङले आफूलाई कारबाही गरेर देखाउन सभामुख अर्याललाई चुनौती दिए। धेरै बेरको विरोधपछि सभामुखको आग्रहमा साम्पाङ लगायत सांसद आसनमा बसेका थिए। यसपछि सभामुखले उनलाई बोल्न समय दिएका थिए। यसक्रममा राईले प्रधानमन्त्रीलाई संसदमा बोलाउन मात्र नभई संसदमा बोल्न पनि आफूले सभामुख समक्ष आन्दोलन गर्नु परेको बताए। उनले सदनलाई विधिमा चलाउन सभामुखको ध्यानाकर्षण गरे। प्रतिनिधि सभाकी एक सदस्यले सदनमा बोलेकै भरमा आफूलाई बलात्कार र ज्यान मार्ने धम्की आएको दावी गरेका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय प्रजातन्त्र पार्टीकी प्रमुख सचेतक खुश्बु ओलीले नेपाललाई सनातन राज्य बनाउनु पर्ने अभिव्यक्ति दिएकै कारण आफूलाई धम्की आएको दावी गरेकी हुन्।
संविधानको धाराले पनि सुनिश्चित गरेको नेपाल सनातन राज्य हुनुपर्ने भन्ने कुरा मैले यस सदनमा उठाउँदाखेरि सुनियोजित हिसाबमा मलाई अहिलेसम्म ज्यान मार्ने धम्की, बलात्कार गर्ने धम्की, भौतिक आक्रमण गर्ने धम्की सामाजिक सञ्जालबाट तेर्साइराखिएको छ। के गणतन्त्रले ल्याएको धर्मनिरपेक्षताको फल यही हो?
सांसद ओलीले आफूले व्यक्तिगत रूपमा धम्की सहन सक्ने भन्दै समुदायमाथिको प्रहारका रूपमा लिएको तर्क गरिन्। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले इतिहासकै सबैभन्दा ठूलो वित्तीय अपराधबारे छानबिन अघि बढाइरहेको भन्दै ठूला व्यक्तिहरू चाँडै नै कटघारामा पुग्ने बताएका छन्। बुधबार अर्थ समितिको बैठकमा मन्त्री वाग्लेले देशलाई मुठीमा लिएर सिंगो राजनीति र राजनीतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै कटघरामा पुग्ने बताएका हुन्। उनले ती पात्र अझै पनि सलबलाउन खोजेको भन्दै गम्भीर भएर अनुसन्धान अघि बढाउने प्रष्टीकरण दिए।
ती अपराधको अहिले छानबिन चलिरहेको छ। त्यसमा संलग्न यो देशलाई मुठीमा लिएर सिङ्गो राजनीति, राजनैतिक दलहरूलाई विकृत बनाउने पात्रहरू चाँडै नै न्यायको कटघरामा जाँदैछ, उनीहरूले पालेका।
अर्थमन्त्री वाग्लेले सरकारको सुशासनको नारा कमजोर पार्ने उद्देश्यले केही समूह सक्रिय रहेको दावी गरे। सरकारको छवि धुमिल पार्ने उद्देश्यसहित गलत प्रचार भइरहेको आशंका उनले व्यक्त गरे। निर्वाचन आयोगले नेकपा एमालेबाट निर्वाचित 8 वडाध्यक्षको पद रिक्त भएको घोषणा गरेको छ। 2079 सालको स्थानीय तह निर्वाचनमा एमालेको तर्फबाट निर्वाचित भएका ती प्रतिनिधिहरूले दल त्याग गरी अन्य दलमा प्रवेश गरेपछि उनीहरूको पद रिक्त भएको हो। एमालेको केन्द्रीय सचिवालयले ती जनप्रतिनिधिहरूले दल त्याग गरेको भनी गरेको निर्णयको प्रतिलिपि सहित आयोगलाई जानकारी गराएको थियो। सोही जानकारीका आधारमा राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 32(1) र नियमावली 2074 को नियम 22 बमोजिम आयोगको मंगलबारको बैठकले उनीहरू निर्वाचित भएका पदहरू रिक्त भएको जनाएको हो। आयोगका अनुसार कोशी, बागमती र लुम्बिनी प्रदेशका विभिन्न जिल्लाका वडाध्यक्षहरूको पद रिक्त भएको छ। पदमुक्त हुनेहरूमा ओखलढुङ्गाको मोलुङ गाउँपालिका 1 का कमल बहादुर बानिया र वडा नम्बर 6 का कमल तामाङ रहेका छन्। चम्पादेवी गाउँपालिका वडा नम्बर 7 का वडाध्यक्ष सुरेश कुमार थापाको पद पनि रिक्त भएको छ। यस्तै पाल्पाको माथागढी गाउँपालिका 1 का राजकुमार पन्थी, ललितपुरको बागमती गाउँपालिका 7 का होम प्रसाद बजगाई र मोरङको लेटाङ नगरपालिका 4 का रामकुमार श्रेष्ठको पद रिक्त भएको आयोगले जनाएको छ। मोरङकै रङ्गेली नगरपालिका 1 का महेश कुमार खनाल र दाङको घोराही उपमहानगरपालिका 4 का वडाध्यक्ष मधुसूदन शर्मा पनि पदमुक्त भएका छन्।